आइपुग्यो। Hello guys, good morning everyone. Welcome back my channel. Good morning after long time.
Hello, after a long time, good morning. Good morning, after long time.
दिदी good morning. Yes, welcome back है। आज चाहिँ नि हाम्रो के छ रे, अलिकति भनिदिनु न।
Race, trail running. अब लान्ताउबाट, मुइवोबाट Sunset Peak, Lantau Peak and then back to Ngong Ping. हेरौँ कस्तो हुन्छ। बुढेसकालको घोडाले कतिको दुःख पाउँछ।
हाम्रो चाहिँ यो 13.5 किलोमिटर छ। टाइमिङ फिनिस टाइम 6 our हो। 6 आवरभित्र सक्नु पनि अब त्योभन्दा अगाडि सके झन् बेस्ट होइन दिदी?
एकदम बेस्ट
अझ हाम्रो दिदीहरू दुईजना आउनु भएको छैन?
छ।
आउनु भइसक्यो?
अघि हामी सबैजना, you are the last one.
ए आउनु भइसक्यो। अर्को दुईजना दिदी आउनु भइसक्यो। अब ब्रेकफास्ट खानुभयो?
अब हामी अघि भर्खर सकेँ, कफी सकेको छैन।
ए
तिमीले गऱ्यौ ब्रेकफास्ट?
म चाहिँ घरमै ब्रेकफास्ट सकेर आएको है।
अरूले पनि गरेकै हो।
अब हामी चाहिँ यहाँको कति बजी लाग्छ?
यो चाहिँ uncle Raj,
All time favourite coffee.
Uncle Raj है।
Good morning दिदी, गुड मर्निङ।
होइन, फेरिको पनि उता फोटो पठाउनुहुन्छ लु। अब
ल यहाँ पुरा यहाँ पानी सानी सब यहाँ खुट्टामा लगाउने सब रेडी हुँदै हुनुहुन्छ दिदीहरू।
Thank you for the t-shirt, Devda.
अब हामी फेरि चढ्न जाँदैछौँ। 8:30को रहेछ त। के त ऊ के त? ए 7:46 रहेछ। यहाँहरू छ, यहाँ यो मुयोको यो चढ्ने यो ठाउँ ऊ हो नि त, फेरि स्टेसन। यहाँ पुरा यहाँ रनिङ गर्नेहरू हजुर सबैजना यहीँ। अब अर्ली मर्निङ आइरहेको हुन्छ त, बिहान बिहान अब ब्रेकफास्ट कतिलाई त रुच्दैन, अनि यहाँ आएर खाने, यो हाइकिङ जाने, रनिङ गर्ने।
अस्ति त कस्तो भिड थियो है कन्ट्री अफ ओरिजिनमा त है।
त्यो त त्यसमा त भइहाल्छ नि दिदी। अनि यो त अर्कै भयो। अनि सबैजना ल खोल्यो, ठ्याक्कै खोल्यो पनि, गेट पनि खोल्यो। ए सबैजना यिनीहरू रनिङ गर्ने नै हो।
मजा चाहिँ मजा आउने है।
जाँदै हामी चाहिँ अब मुयो आइपुगेको, फेरिबाट झरेको भर्खरै जाँदै सबैजना रनिङहरूको यिनीहरू पनि रनिङ गर्ने हो।
यहीँ हो सिल्भर माइन।
पुरै लट्ठी बोकेर उकालोमा हामी आइपुगेको अवस्था। स्टार्टिङ पोइन्ट आइपुग्यौँ दिदी। अर्को खै दुईजना दिदीहरू त पछाडि पो पर्नु भएछ त दिदीहरू। अझ 20 मिनट जति बाँकी छ टाइम। अनि यतिखेर चाहिँ अब रेडी हुने, अनि अब यो ब्यागहरू राख्ने। पहिला हामीले यो कन्ट्री अफ ओसन भन्ने यो रेस गरेको थियो नि, ठ्याक्कै यहीँ रहेछ। अब यो ब्यागहरू राख्नु पर्यो, अनिखेरि खुट्टामा यसो यताउति हल्का गर्नु पर्यो।
Ça, mais Jacques connaissait pas. Donc Jacques est américain.
好啦，啱啱到埗嘅朋友記得嚟到我哋粉紅色帳篷嘅位置報到啊！係啦。
हाम्रो चाहिँ यहाँ यहाँ चाहिँ नि हाम्रो यो कहिले जानुभएको छ यो बिप टिट गरेर, अनि यहाँ चाहिँ नि ब्याग राख्ने रहेछ हाम्रो। त्यति कहिले जानुभएको छ? Best of luck.
हामी सबैलाई thank you.
गरम भयो भने चाहिँ उयो यसो एक्सर्साइज खुट्टाहरू अलिकति मसाज मुसाज
होइन, अब हामी जानुपर्छ उ गर्नुलाई हो, अगाडि बस्नुपर्छ हामी, जहिले लास्ट हुन्छ है। अगाडि बसौँ, फ्रन्टमा बसौँ हामी।
係啦，我哋可以。好，我哋各位跑手可以過一過嚟我哋 總 盤前面少少嘅位置準備啦，因為我哋咧距離起步嘅時 間啦，其實唔係好多嘅時間嘅啫。
अब यहाँ रनिङ सुरु हुन लाग्यो। ए, we are so excited.
所以咧，大家一陣間咧就可以，同埋咧都要同大家加加油啊！我哋終點見啊！大家終點咧。
ल लान्ताउ ट्रायल भन्ने ठाउँमा आइपुग्यो, यहाँ डाँडामा आइपुग्यो। अब CP1मा आइपुगेँ ल म। हामी चाहिँ यो पुरा डाँडो, यो डाँडो पुरा कटेर फेरि अर्को डाँडोमा जानुपर्ने हुन्छ। अझै यो डाँडा जानुपर्छ माथि, यो डाँडाबाट पनि क्रस तलतिर जानुपर्छ अझ। My God, ए घरमा घाम लागेको छ नि त। अझ यो बाँकी छ डाँडा। यहाँबाट चाहिँ यस्तो छ, यस्तो। फाइनली फिनिस भएर म यहाँ कोकहरू पिउँदैछु। आमामामा, फाइनली यार आइपुगेँ। अब यहाँ एकछिन फोटो खिच्नु पऱ्यो म पनि। फाइनली सकेर यहाँ त ड्रिङ्क्सहरू अनि फेरि फ्रुट्स होइन, अनि फेरि यहाँ ननभेजहरू पनि छ। म त भेजिटेरियन हो नि त, त्यही भएर फ्रुट्सहरू अनि जुसहरू खाएँ फाइनली। यहाँ फोटोहरू खिच्ने, यहाँ यसरी ड्रिङ्क्सहरू राखेको हुन्छ टन्नै, बियरहरू पनि हुन्छ। अनि यहाँ फ्रुट्सहरू अनि यसरी राखेको हुन्छ। ब्रेड खानु पऱ्यो, म चाहिँ नि खाँदैछु। ब्रेडमा यो चक्लेट लगाएको रहेछ, यो खाँदैछु। अनि यहाँ छ सुमैहरू पनि, सुमै यहाँ छ, यहाँ पिस बल, सरी यो चाहिँ नि फिनिसिङ एरिया हो नि त। यहाँ चाहिँ नि ब्यागहरू राखेको छ, अब ब्याग लिनु पर्यो। ओ my God, यतातिर यहाँ फोटोसुटहरू हुँदैछ। यहाँ रनिङ टी सर्ट एन्ड के अरे सर्टहरू छ। यहाँ सेल जस्तै डिस्काउन्ट दिन्छ कि यिनीहरूले। अनि यहाँ मान्छेले किने पनि रहेछ। स्पाइडरले अर्गनाइजर गरे हो नि त। अनि स्पाइडरकोहरूको यो के सर्ट अनि टी सर्टहरू राम्रो राम्रो छ। खिच्दैछ यहाँ फोटोहरू। बिचरा त्यो अर्गनाइजरले मलाई भेटेँ है, मैले बिहा भने त देखिस् मैले हराउँदैन भनेको होइन, ती त छ त नि भनेर भन्दै थियो कि बिचरा कति मजाको। म त यहाँ सित्त यहाँ बसिरहन्छु। अब दिदीहरू नआउन्जेलसम्म यहाँ ठ्याक्कै एउटा केटी उठिहाल्यो कि यहीँ बसेँ आनन्दले यहाँ बस्नु। अब बस्नु पर्यो आनन्दले, के अरे घाम छ बेसरी के खाँदै बस्नु पर्यो। अब के खासै त म यो कोकहरू त्यति नपिउने मान्छे, अब यो गर्मी छ लास्टै, अब यहाँ थका लाएर अनि यो गुलियो पनि हुन्छ नि त, अलि इनर्जी हुन्छ कि इनर्जी आउँछ, त्यही भएर अनि फेरि खाँदै बस्दै गर्नु पर्यो। अब पेट फुल भयो खाएर, ब्रेड ड्राई फ्रुट फ्रुट्सहरू खाएर पेट फुल भयो। अब चाहिँ अघि त कस्तो भोक लागेको थियो यहाँ फिन्सिङ हुने बेलामा त। मान्छे लडेर यहाँ हात धसारेछ क्या, यहाँ ड्रेसिङ गर्दैछ बिचरा। म पनि लडेको नि, खुट्टा लडेको भनेर मतलब खुट्टा पल्टे जस्तो भयो कि दुई तिनचोटि। एकचोटि त ठचक्कै बसेँ बिचरा, अनि ठचक्कै बसेँ नि त एकचोटि त बिचरा मभन्दा पछाडि थियो, सँगसँगै जस्तो थियो के दुई तिनजना। अनि बिचरा मलाई समाउन आइरहेको थियो कि आरी हो कि आरी हो कि भन्दै थियो बिचरा, समातेर बसिरहेको थियो त्यही नि। अनि मैले अँ म ठिक छु भनेँ। अनिखेर गयो उनीहरू। अनि म चाहिँ एकछिन त्यो नै स्प्रेहरू लगाएर खुट्टालाई अलिअलि यस्तो यस्तो गरेर अनिखेरि यस्तो गरेर अनिखेरि एक्सर्साइज गरे जस्तो गरेर अनि बिस्तारै बिस्तारै हिँडेको। अनि ठिक भयो हुँदै आयो नि। कस्तो घाम उकालो आमामामामा त्यतिका। तर यो फिन्सिङ हुनेहरूलाई चाहिँ नि केही मेडलहरू के पनि रहेनछ कि यो उसमा, खालि फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ नि सिल दिएको रहेछ प्राइज। अनि खै अरू पनि के के दिएको कि नि, यहाँ त सिल मात्रै देखिरहेको छु। यहाँ राखिरहेछ, टन्न ल्याएछ फेरि मान्छे, यो पनि किन ल्याएको हो यति धेरै त। यहाँ टी सर्टहरू, यहाँ स्पाइडरको हाफ प्यान्ट, यो रनिङहरू कि रनिङ गर्ने लगाउने सर्टहरू पुरा लिएर चाहिँ यहाँ झुन्डाएर राखिरहेछ यसरी। यो केटी पनि लडेछ, यो घुँडामा घाउ भएछ यसको पनि। धन्न मेरो चाहिँ घाउसाउ केही भएन यार। म त खुट्टा मर्किन्छ अब भनेर म त अब सक्दैन होला कि भनेर कस्तो डर लागेको। तिनचोटि त्यस्तो भयो कि धन्न म त अब त म त जसरी पनि सक्नुपर्छ। यस्तो भयो भने त खुट्टा दुख्यो भने त एकदम गाह्रो हुन्छ नि त मलाई। कहिले चाहिँ कहीँ चाहिँ मलाई एकदम खुट्टाहरू दुख्छ कि, अनि त्यही भएको भएर चाहिँ म त यहाँ तर पतर त्यो
都係
यो ओ my God.
我要去做咩啫？學會啊！
यो चाहिँ नि क्याटेगोरीहरूमा परेकोलाई दिएको रहेछ होइन, 1 2 3 4 सम्मलाई दिएको रहेछ। अनि केटाहरू चाहिँ दुईजना मात्रै थियो। म चाहिँ नि क्याटेगोरी 9मा परेको भएर मैले चाहिँ पाइनँ। त्यो केटा त दुईजना मात्रै छ। दिदी गुड जब, फाइनली दिदी आइपुग्नु भयो है। वाउ दिदी, वाउ दिदी आइपुग्नु भएछ फाइनली। फाइनली दिदीहरू आइपुग्नु भयो। ल कङ्ग्रेचुलेसन सबैलाई। फोटो फाइनली सकेको अवस्था सबै। टाइम पनि अब फिनिस भइसक्यो नि त, टाइम पनि फिनिस भइसक्यो नि त। अनि अब दिदी भर्खर आउनुभयो, अब दिदी खाना खानुहुन्छ एकछिन। पप्पी पनि आएछ। दिदीहरूको गफ।
भनेर पठाएछ कि तिमी त्यो डाँडाको टुप्पामा, यो डाँडाको टुप्पामा पुगेछौ, म यो डाँडाको फेदमा हावा खाँदै बसिरहेको छु।
फर्स्ट वान अरे कि are sure भनेको नि मैले पनि त्यसलाई कि, अनि त्यसले no is this the last one अरे के भनेर त बिचरा नसक एकछिनमा त औ सेट भने त्यसले त्यो उकालो अर्को चढ्नु लाग्यो क्या।
यही त लास्ट वान लास्ट वान भनेर त आमामा कतिवटा है यस्तो खालको ट्रेल चाहिँ बिचरा एउटा
My God, हो त त्यो।
बिचरा दिदीलाई गाह्रो पर्यो।
एउटा लेडीलाई मैले are you okay भनेको थिएँ कि अन्त यस I am अरे, तर यता।
फाइनली दिदी आइपुग्नु भयो कुर्दा कुर्दा कुर्दा। अब दिदी खानासाना अलिकति हल्का खानुहुन्छ अनि हामी लाग्छौँ है। आज चाहिँ हामी सबैजना अब जोर्डन जान्छौँ। अनि अब हाम्रो यो गोर्खा ब्लडको सबै मेम्बर्सहरूसँग हामी भेटघाट गर्नेछौँ होइन। बेलुका हल्का यसो भेटघाट कार्यक्रम राख्नुभएको छ सबैजनाले, अनि हामी जान्छौँ। I hope हजुरहरूलाई यो भिडियो मनपर्छ होला है। माया गर्नुभएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, त्यसरी नै मलाई माया गरिदिनु होला होइन। मेरो भिडियोलाई चाहिँ नि don't forget like, comment, share and subscribe गरिदिनु होला। Thank you for watching, love you all.